कल्पना गर्नुहोस् त, एउटा सहर जसलाई आजसम्म कसैले जित्न सकेन, तर एक रात एउटा काठको घोडाको कारणले सहर ध्वस्त भयो। हो, यो कुनै साधारण युद्ध थिएन। प्रेम, धोका र भगवानको खेल थियो। पेरिसले हेलेनलाई किन अपहरण गर्यो? के यो केवल प्रेमको कुरा थियो कि देवताहरूको चाल? आउनुहोस्, आज म सुनाउँछु इतिहासको सबैभन्दा रहस्यमयी र नाटकीय कथा। युद्धको सुरुवात नै स्वर्गमा रहेका देवताहरूको विवादबाट सुरु हुन्छ। एउटा सुनको स्याउ रहेको छ र त्यो स्याउ विश्वमा सबैभन्दा सुन्दरीलाई दिने चलन रहेको छ र त्यो चलन अनुसार इजिप्टियनहरूका देवीहरू एथेना रहेकी छिन् बुद्धि र युद्धकी देवी, एफ्रोडाइट रहेकी छिन् प्रेम र सुन्दरताकी देवी अनि हेरा भनेको ज्ञानकी देवी हो। यी तीन देवीहरूले त्यो स्याउ आफूले पाउनुपर्ने भनेर क्लेम गर्छन्। यतिकैमा सबै देवीहरूले क्लेम गरिसकेपछि उनीहरूका देवताका पनि देवता अर्थात् जिउस, हाम्रो देवताका पनि देवता इन्द्र भने जस्तै उनीहरूको जिउसले ल मैले यो स्याउलाई बाँड्न सक्दिनँ भनेर उनले कसैसँग पनि बायस नहुने पृथ्वीका न्यायाधीश पेरिस, जुन ट्रोय राज्यका राजकुमार थिए, ती ट्रोय राज्यका राजकुमार पेरिसलाई सिलेक्ट गर्छन्। तर उनी बायस हुन्छन् ताकि जुन प्रेम र सुन्दरताकी देवी रहेकी छिन् एफ्रोडाइट, उनले चाहिँ भन्छन् कि यो सुनको स्याउ मलाई देऊ, म तिमीलाई पृथ्वीकै सबैभन्दा सुन्दरी मिलाइदिन्छु भनेर उनलाई प्रभावमा पार्छिन् र यो प्रभावमा उनी पेरिस पर्छन् र पेरिसले एफ्रोडाइटलाई त्यो सुनको स्याउ दिन्छन् र पृथ्वीमा आउँछन् र एफ्रोडाइटले भनेअनुसार उनले ग्रिस राज्यकी विश्व सुन्दरी जुन राजकुमारी हेलेन छिन् र हेलेनलाई उनले प्रेममा पारेर अपहरण गरेर आफ्नो राज्य ट्रोयमा लैजान्छन्। अब आफ्नी रानी जुन हेलेन छिन्, हेलेन विवाहित रानीलाई लगिसकेपछि ग्रिसका त्यति बेलाका राजा एकदम रिसले चुर हुन्छन् र ट्रोयमाथि युद्धको आह्वान गर्छन्। त्यति बेला शक्तिशाली राज्य ग्रिसका राजा थिए प्रितम र प्रितमले ट्रोयमाथि हमला गर्ने निर्णय गरिसकेपछि उनका सेनापति अचिलितको नेतृत्वमा उनले ट्रोयमा हमला गर्छन्। तर ट्रोय राज्य पनि त्यति बेला एकदम शक्तिशाली राज्य थियो र उसले आफ्नो राज्यलाई ठुलो पर्खाल जुन अहिले रहेको छ नि Great Wall of the China हो, त्यसरी नै आफ्नो राज्यलाई घेरेका थिए र त्यो पर्खाल नाग्न नसकिसकेपछि ट्रोय र ग्रिसका सेनाहरू पर्खाल बाहिरै युद्ध गर्न थाल्छन् र यतिकैमा अचिलित जुन छन् रहेका छन् ग्रिस राज्यका सेनापतिले ट्रोय राज्यका सेनापति हेक्टरलाई मारिदिन्छन्। मरेको थाहा पाएपछि पेरिस जुन न्यायाधीश छन् उनी पेरिस एकदम रिसले चुर हुन्छन् र उनले बाणको टुप्पोमा विष हालेर त्यो बाण हान्छन् र त्यो बाण अचिलितलाई आएर उनी त्यहीँ मूर्छा परेर मरिहाल्छन्। र यतिकैमा आफ्नो कमान्डर मरिसकेपछि ग्रिसका सेनाहरू आफ्नो राज्यमा फिर्ता आउँछन् र उनीहरूले ठहराउँछन् कि उसलाई जित्न एकदम गाह्रो छ र उनीहरूले एउटा कूटनीतिक चाल चल्छन्। यो चाल थियो इतिहासकै ठुलो कपट। उनीहरूले एउटा शान्तिको दूत भनेर एउटा घोडा जुन 17 देखि 18 फिट अग्लो थियो र त्यहाँ चाहिँ आफ्ना सेनाहरूलाई लुकाउँछ र जुन ट्रोयको पर्खाल थियो त्यो पर्खालमा लगेर शान्तिको दूत भन्दै उसले त्यो घोडालाई राख्छ र उनले एउटा राजदूत पठाउँछ। त्यो उक्त राजदूतले अब हामी युद्ध शान्त गरौँ भनेर उनले ट्रोयवासीहरूलाई भन्छ र युद्धको शान्ति हुने भए हुन् त नि भनेर उसले चाहिँ त्यो शान्तिको प्रतीक भन्ने जुन घोडा लिएर आएको थियो त्यो घोडालाई चाहिँ लिएर जुन पर्खालभित्र छिराउँछ र पर्खालभित्र छिरेपछि जब ट्रोयवासीहरू राति सबजना सुत्छन् र सुनसान बेलामा राति मध्यरातमा त्यहाँभित्र रहेका जुन घोडामाथि काठको घोडाको भित्र लुकेका सैनिकहरू थिए ती सैनिकहरू एक्कासी राति निस्कन्छन् र ट्रोयको राज्यलाई सखाप पारिदिन्छन्, जुन आगो लगाएर सखाप पारिदिन्छन्। यो कथालाई त्यही भएर इतिहासको सबैभन्दा कपट र यही यहाँदेखि नै इतिहासमा छल, कपट र कूटनीति सुरु भएको मानिन्छ। र उनीहरूले जितिसकेपछि सम्पूर्ण मर्छन् र आफ्नी रानी हेलेनलाई आफ्नो राजा जुन छन् प्रितमको पासमा लिएर जान्छन् र यो कथा यहीँ सकिन्छ। र यो कथामा देवताहरूको पनि पूर्ण रूपमा हात थियो, जसले ग्रिस राज्य र ट्रोय राज्यहरूलाई डाइरेक्टली सहयोग गरिरहेका थिए। र ग्रिसवासीहरूमा के भनाइ छ भने उनीहरूका देवताले उनीहरूको भाग्यमा डाइरेक्टली इम्प्याक्ट पार्छन् भनेर ग्रिसका देवताहरूले भनेका छन्। यो के यसरी छलपूर्ण तरिकाले युद्ध जित्नु त्यति बेलाको समयमा के सान्दर्भिकता थियो? तपाईँलाई कस्तो लाग्छ? कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।